सीमित भएर मात्रै भएन नि त होइन, कार्यान्वयन गरेर देखाउनु पऱ्यो नि त।
हजुर हजुर। हो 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 हो। तपाईँ चाहिँ को को बस्नु भएको छ फ्यामिलीमा, को कतिजना हुनुहुन्छ, कति गाह्रो छ तपाईँहरूलाई, के छ भनिदिनुहोस् न।
गाह्रो र दुःख त के अब राज्यले आएर हामीलाई देखाइदिने होइन, यो तेरो यस्तो गाह्रो छ भनेर आएर हामीले कसरी सुन्छ?
हो। हजुर। सुन्दैन।
नियम र कानुन भनेको तपाईँको उहिले सोझो साझा र खालि जनतालाई मात्रै हो नि त।
ओहो। हजुर।
ठुलोबाट त सानोलाई कानुन, ठुलोलाई चैन होइन, त्यही त।
हो हो। हजुर। भनेपछि अब यो हुन्छ नि, अब यसरी तपाईँको अब पानीमा के देखियो भनेर भने तपाईँ चाहिँ पानीहरू कहाँको प्रयोग गर्नुहुन्छ, कस्तो छ पानी?
पानीहरू अब तपाईँको पहिला 35 रुपियाँ 30 रुपियाँ भयो, अहिले बढाएर 50 रुपियाँ पाएको छ क्या जारको होइन।
हजुर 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 हजुर।
त्यो भएर चाहिँ अब के छ कसो छ, कोही ठाउँ त तपाईँ हामीले खाँदाखेरि अब जारमा किरासिरा सेतो आउने त्यो छ।
हो हो हो। हजुर।
अब पानी त हामीले त अब किनभने 2 रुपियाँ बरु महँगो लिने होइन, 40-50 बरु बेच्न सकिन्छ।
हजुर
त्यो भएर हामीले त अब जारकै हाल्छौँ पानी।
हजुर। अनि यसमा जस्तो
तपाईँको ट्याक्स उठाउनको लागि अरू त्यो कर अब अहिले तपाईँको जुन सरकारले यो 5 दलीय गठबन्धनको सरकारको छ नि त होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ राज्यले अब यो आर्थिक हरेक तपाईँको खाने तेलदेखि लिएर तेल 400 भयो, चुनाव अगाडि 1500 पाउने ग्यास अहिले 1800।
ए ओके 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 ओके। अँ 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 अँ। अँ। हजुर।
त्यति नभएर अब साइकल ठेला गाडा अरू कुनैमा हुँदैन क्या। जस्तै यो पार्किङको लागि कहीँ केही सुविधा छ त छैन नि त।
छैन छैन।
मान्छेहरूको फलफुल बेचेर हिँडिरहेका छन् होइन।
ओहो।
मान्छे अब जो छ तपाईँको इन्डियाबाट जो मान्छेहरू आएको छन् त्यो नेपालीलाई तपाईँको कहीँ पनि प्राथमिकता दिँदैन, सबै अब विदेशीकै दलालबाट सबै चलेका पात्रहरू भएको कारणले गर्दाखेरि चाहिँ राज्यले कुनै पनि यो सुनिश्चित गर्दैन कि।
हो हो हो।
हामीले अब सटर लियो भन्छ, सटर चाहिँ के 20,000 15,000 भन्दा घर कहाँबाट ल्याएर खाने कि त्यसलाई सटर भएर बुझाउने घरबेटीलाई।
ओहो। भनेपछि यो गर्न लागेको चाहिँ यिनीहरूले करको दायरामा ल्याउनलाई त्यसो गर्नलाई त्यो गर्न खोजेको जस्तो लाग्छ।
करको दायरामा तपाईँको अब एउटा के छ भन्नु छ भने अलि भनिदिउँ न एउटा कुरो। अब यस्तो महानगरको सिद्धान्त अहिले चाहिँ कस्तो भयो भन्नु छ भने अलिकति फुटपाथ मूर्ति बनाउने होइन, बाटो डिस्टर्ब भएर चाहिँ अब यिनीहरूलाई अलिकति हटाउनु पाएको थियो। यसो पसलहरू भयो करको दायरामा ल्याएर चाहिँ दर्ता सर्ता भन्ने यो अब हामी जस्तो मान्छेले कहाँबाट त्यो यहाँ सटर पाइन्छ र गर्न सकिन्छ, हो कि भन्नुहोस् त।
हो हो। त्यही त त्यही त त्यही त। तपाईँको को को हुनुहुन्छ परिवारमा, कसरी चलाउनु भएको छ अहिले?
अब परिवारमा त अब सुख दुःख त अब कसरी चलाउने भने अब यसरी चलाएको छ भने कि हामीले सबै देखाउने कुरो त भएन नि त।
अनि यदि यसरी रोकिदियो भने त तपाईँको त रोजीरोटी नै खोसिने कुरा हो नि त।
रोजीरोटी अब खोसिन्छ, अब त्यो खोसेर मात्रै त होइन, राज्यले हेर्नु पऱ्यो नि त।
हो।
त्यसको लागि मान्छेले दुःख दिलो गरेर खाएको छैन, त्यो यत्तिकै त्यो हच्चा भएर निर्णय गरेर हुन्छ? कार्यान्वयन गरेर तपाईँको पहिला त्यो के छ कसो त्यो गाँस बास कबासको सुनिश्चित गर्नु पऱ्यो नि त।
हो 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 हो। अनि तपाईँको बच्चाहरू कति छन्?
बच्चाहरू तिनवटा छ,
तिनवटा बच्चा, कति कति वर्षका छन् अहिले?
एउटा 2-2 वर्ष जेठो कान्छो, एउटा 2-2 वर्ष।
भनेपछि तपाईँले यो नै बेचेर बच्चालाई खुवाउने, श्रीमतीलाई खुवाउने।
खुवाउने पियाउने सबै आफू खाने त्यही हो।
हजुर। कोठा चाहिँ तपाईँको कहाँ बखुन कहाँ भन्नुभयो?
तल 1 नम्बर
एक नम्बरमा। भनेपछि अब यो गरिसकेपछि तपाईँको अब काम गरेर खाने नि, यो रोक लगाइदियो भने त के खाने कसरी गर्ने भन्ने त अन्यल त छ नि त होइन?
हो।
त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकालाई?
ललितपुर महानगरपालिकाले अब तपाईँको त्यत्तिकै बोलीमा सीमित भएर भएन। पहिला चाहिँ तपाईँको यदि अब राज्यले चाह्यो भने तपाईँको हरेक चिजमा असम्भव भन्ने कुरो केही पनि हुँदैन, सम्भवै हुन्छ। पहिला चाहिँ तपाईँको सुनिश्चित रोजगारीको सुनिश्चित गर्नु पऱ्यो। यसलाई मात्रै भएन कि यसलाई हटाउनु भन्दाखेरि पहिला कसरी को मान्छे जीविराखेको छ त्यसलाई चाहिँ तपाईँको सुनिश्चित गर्नु सक्नु पऱ्यो।
हो। अनि अहिले जस्तो यो हैजा आएको भएर यस्तो भनेर यिनीहरूले कुरा गरेका छन् होइन, हैजा काठमाडौँ देखिएको छ भनेको छ।
हैजा आयो भने तपाईँको अब किनभने
पानी कस्तो प्रयोग, तपाईँले चाहिँ कस्तो पानी प्रयोग गर्नुभएको छ?
मैले पानी जारको पानी प्रयोग गरेँ, सबै जार।
जारकै, सधैँ जारकै गर्नुहुन्छ होइन? ओके हजुर। अनि छोपेरै गर्नुभएको छ सबै कुराहरू होइन?
हजुर, केही पनि छैन, छोपेर हो।
सबै छोपेर यसरी छोपेर राख्नु भएको छ। र तपाईँलाई अब पायो भने महानगरले त्यो खेदिरहेको भन्ने कुरा छ। यसले चाहिँ तपाईँहरूलाई चाहिँ यो त मर्का पार्छ भन्ने कुरा भयो।
मार्ग पार्छ त्यो अब राज्यले सुन्नु पऱ्यो होइन।
हजुर।
खालि तपाईँको पावर र पहुँचमा मात्रै चाहिँ अरूलाई मात्रै गरेर भएन, निमुखा जनताको पनि धारणा सोच्नु पऱ्यो। हामीले पनि तिनीहरूलाई सबै सत्तामा चाहे यहाँ भ्याली र सङ्घीय राजधानी भएर नहोस् र भ्याली बाहिर जोबाट नि यहाँ भ्यालीमा आएर चाहिँ इन्ट्री भएर जो व्यापार व्यवसाय गरेर खाएको छन् नि त, ती मान्छेहरूको पनि तपाईँको सुनिश्चित नगरिकन त्यत्तिकै अब एउटा भोलि गएर कोही बेला तपाईँको हैजा होला होइन, कोही बेला महामारी, योभन्दा ठुलो केही कोरोना आउँदाखेरि हरेक त्यो भएर मान्छेको रोजीरोटी खोज्नु कसैले त्यत्तिकै राज्यको सब जनताको उसबाट चाहिँ दायित्व हो होइन।
हजुर। हो। यहाँनिर भन्दा हामीलाई चाहिँ मैले चाहिँ पाइँदैन। हजुर।
त्यो कुरा चाहिँ सुनिश्चित नभई कार्यान्वयन गर्न मिल्दैन।
हुन्छ।
मेरो चाहिँ व्यक्तिगत धारणा है त्यो।
Thank you, thank you.